ती खुनमा छोरी डुबेको देख्दा कस्तो हुन्छ नानी, त्यो के भयो, त्यो कसैले अनुसन्धान गरेर खोजी गरिदिनुहुन्छ कि भन्ने पुरा आशा छ होइन। त्यसको केही चाहिँदैन, जस्तो मेरो छोरी गरिदिएको थियो त्यो कसले हो त्यसलाई पनि त्यस्तै गर्दा भए मेरो आत्मा शीतल हुन्थ्यो भन्ने त्यो मलाई यति लाग्छ। र मेरो नातिको मलाई अचम्मै मलाई उसका बाउलाई पनि बुढी भेट्छन् होइन, बाबा आमाले पनि कति जति भए पनि आफ्नो आमा भए जस्तो हुँदैन। मलाई नातिको चाहिँ साह्रै पिर लागिरहेछ, त्यसलाई हेर्न सकिनँ। त्यसको साथीलाई पनि मैले भुत्ल्याएँ कि मेरो छोरी के भयो, तिमीहरू थेब्रा पो त भनेर भने। त्यसो भए आमा बेलुका हामी सँगै आएर सुतेका भने सबैले जतिजनाले एउटा कुरो गर्छन् अर्काले अर्को कुरो गर्छन्, सँगै आएर कोठामा सुतेका भने त्यसले पनि ढाँटी चाहिँ होइन। त्यहाँ एकजना राजन कार्की थियो अरे, म चिन्दिनँ पनि थिएँ त्यसलाई पनि, कति खोजेर पनि देखिनँ मेरो छोरीलाई के भयो। तिनीहरूका साथमा पो मेरा ज्वाइँलाई राखेको थियो त किन हेरचाह पनि यसो गरेनन् होइन, कराइदिनु। तिनीहरू त्यो राजन कार्की उहीँ कहाँ अरे, उनीहरूका नाताले पो त्यो छोरी त्यहाँ ल्याएर उसले पनि राखिदिएको थियो, तिमीले पनि किन यसो क्लियर गरिदेऊ न के भयो भनेर मैले तिनलाई कति भेट्दा पनि मैले भेटिनँ। मेरो छोरी छुन पनि दिएनन्, कोही पनि आएनन्। मेरो छोरी छुन सुन पाए पनि कस्तो हुन्थ्यो भनेर। टिको लगाएको मान्छे थियो होइन, छेत्री बाहुन चुचे नगरेको थियो। अनि त्यही छेउमै बसेर अनि केर्खा गयौँ भने भाइ के थरी भने त्यसले नेपाल चाहिँ त्यतिखेर यो भाइले भनेको र त्यो नेपाल थियो। कुकुर बिरालाको पनि अलिकति सुरक्षा हुन्छ, त्यस्तो अवस्थामा भेट्यो, खुनमा डुबेको, त्यतिखेर हेर्न पनि सकिएन।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। मैले तपाईँहरू माझमा विभिन्न किसिमको देशमा समाजमा घटिरहेको घटनाहरूको चाहिँ विस्तृत रूपमा स्थलगत रिपोर्ट, त्यस पछाडि वास्तविकता के हो भनेर खोतल्ने कोसिस गर्दै तपाईँहरू माझमा भिडियो पस्किँदै आइरहेको छु। र पछिल्लो समय जुन पथरी काण्ड भनेर तपाईँले देखिराख्नु भएको छ, एक 28 वर्षीय चाहिँ महिला जसको चाहिँ श्रीमान धेरै वर्षदेखि वैदेशिक रोजगारको क्रममा बाहिर हुनुहुन्छ र छोरा र आफू बसिरहेको बेलामा एक्कासी एक रात अथवा भोलिपल्ट उज्यालो हुने बित्तिकै चाहिँ उहाँको लास उहाँ बसेकै अगाडिपट्टि भेटिएको छ। प्रहरीको अनुसार माथिबाट खसिएको भनिए तापनि एकदमै शङ्कास्पद मृत्यु भएको छ र यसै घटनाक्रमलाई केलाउँदै चिरफार गर्दै आज म जो रिना बस्नेत हुनुहुन्छ उहाँको बुवा आमासँग पनि कुराकानी गर्दैछु। किनभनेदेखि एकजना कुनै पनि महिला एकदमै सशङ्कित अवस्थामा अथवा एकदमै शङ्कास्पद अवस्थामा मृत्यु भइराख्दाखेरि हामीले त्यसको सत्य तथ्य बाहिर निकाल्नै पर्छ र जसले चाहिँ अपराध गरेको हो, जो चाहिँ दोषी हो, त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसै अनुसार म उहाँको बुवा आमासँग पनि कुराकानी गर्नेछु। उहाँहरूले के भन्नुहुन्छ, यो घटनालाई कसरी लिनुभएको छ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
हजुरको छोरी होइन अब एक्कासी त्यस्तो मृत अवस्थामा भेटिनुभयो, एकदमै शोकाकुल अवस्थामा हुनुहुन्छ, तपाईँहरू पीडाको अवस्थामा हुनुहुन्छ। अब यति हुँदा हुँदै पनि हामीले सोध्न बाध्य छौँ किनभने एकदमै शङ्कास्पद छ होइन। तपाईँलाई के लाग्छ आमा, तपाईँले हेर्नुभयो होला त्यहाँ गएर?
अब खोइ के भन्नु र नानी, अब आफ्नो छोरी कुकुर बिरालाको पनि अलिकति सुरक्षा हुन्छ, त्यस्तो अवस्थामा भेट्यो, खुनमा डुबेको, त्यतिखेर हेर्न पनि सकिएन। अब त्यहाँ पुलिसहरू थिए, कति कति मान्छे थिए होइन। अब मेरो त छोरो एउटा छोरो विदेशमा छ, अब हामी सिधा छौँ, बोलिने केही छैन। अब लडी अरे छोरी तलबाट भनेको सुनेर अब सुनायौँ, बा ढाँटेको होला, आज ढाँट्ने दिन ढाँटेको हो कि भन्यो भने अनि त्यस्तो त नढाँट्नु पर्ने त भन्दा एउटाले ठुली छोरीका छोरालाई सुनायो, नातिनीले पाहाडबाट सुनाई। अनि त्यतिकै कुदेर जाँदा मान्छेले छोपिराखेर खुनमा डुबिरहेको थिए, एउटा तौलियाले छोपेको थियो। त्यस्तो सानोतिनो मुटु जस्तो जन्मेको त्यस्तै बलङ्गै त त्यसरी झरेको होइन नानी, माथि तेर्को चार तला माथि बसेकै मान्छे त्यसरी त्यो फानान्दा त झिरिप्पै हामीले कति पाहाडमा मान्छे लडेको पनि देख्यो, तर त्यसरी लडेको होइन, कसले मारेरै फ्याँकिदियो मेरो छोरीलाई।
पुरै नग्न अवस्थामा थियो है?
पुलिसले घेरिरहेको थिए, अब त्यतिखेर खुनमा डुबिरहेको थियो, मैले छुन पनि मलाई दिएनन्। त्यतिखेर मैले केही थाहा पाइनँ पनि। त्यतिखेर ज्वाइँलाई सम्धीलाई कसैलाई भेट्न पाए हुन्थ्यो भन्ने भयो। त्यतिखेर 12 बजी हुन आँटेको थियो, सबै आफन्त आएर बेलामा मेरो सम्धीलाई आउन दिनु, सम्धीलाई आउन दिनु भनेर यत्तिकै गर्दा पनि तिमीहरूलाई रुङ्गा त आउँछ भने तिमीहरूलाई जिम्मा बुझा भनेर त्यहाँका उसले मेरो सम्धिनी हुनुहुन्छ एकजना दमकमा, उनीहरूसँग झगडा भयो अरे। अब सम्धीहरू आउनु होइन, त्यो उनीहरूलाई जिम्मा लाउन पाए पनि हुन्थ्यो भने जस्तो पो छोरी त मेरो हो, सम्धी आए कस्तो हुन्थ्यो जस्तो भयो भने पुलिसले तिमीहरू जिम्मा बुझ त भनेर भन्यो अरे।
अनि त्यस्तै झगडा भएर त्यहाँ मलाई पुग्न पनि दिएनन्। त्यो के कसरी त्यस्तो घटना घट्यो, त्यो त्यहाँ बस्ने समाजले अब केही निर्णय गरिदिनुहुन्छ होला भन्ने आशा पनि छ। अब त्यो त्यसरी अब कहाँ अब फेसबुकमा परी परी लाएका रहेछन् होइन, अब हामीलाई पढ्न पनि आउँदैन, कसैले सुनाइदिएको मात्रै हो। त्यो त्यसरी हिँडेकी थिएँ भने अब छोराले पनि त्यति भन्यो, त्यो मोबाइल पनि किन त्यसरी कोठामा हुन्थ्यो, त्यो के कसरी भयो, कसैले अब कोही जनले कोही सरकारले कसले केही अनुसन्धान गरिदिनुहुन्छ कि भन्ने आशा पनि छ।
तपाईँको कुन छोरी उहाँ?
मेरा छोरी 8वटी हुन्, 5वटी मुनि एउटा छोरो जन्मेको छ, त्यो छोरो दुबईमा ऊ मलेसिया छ। अनि यो छोरी पनि 12-13 वर्षकी हुँदा उता फकाएर लगेको हो, उता तेह्रथुम जिल्ला फकाएर लगेको। त्यहाँ आएर बसेको पनि अहिले 12 वर्ष 11 वर्ष भयो होला। त्यहाँ आएर बसेको 11-12 वर्ष भयो। मैले ज्वाइँलाई पनि भने सबैले तपाईँहरूले उतै बसेर पढ्नुभयो भयो, यो नानीलाई किन यहाँ ल्याउनु भएको, आमाले कति मजाले दुध खुवाएर हुर्काएको भने केही हुँदैन।
बिहा गरेर चाहिँ कुन ठाउँ दिनुभएको तपाईँले?
छोरीलाई वाग्जङ गाविस पर्छ क्या आले भन्छन्, आले उता खोरुङ्गादेखि माथि।
ए आले 5 है।
अनि त्यसरी त्यहाँ राखेर ज्वाइँलाई हिँड्नुभयो, निकै वर्ष जाँदै आउँदै गर्नुभयो। ज्वाइँ नआएको पनि यो दसैँमा 1 वर्ष भएर यति आयो। अनि पोहोर दसैँमा पनि ज्वाइँ आएर ढुक्कै तल बस्नु भएछ। अब छोराछोरी अब दोकान ठुलो छ नि त, दोकान ठुलो छ, कोठा भाँडा टम्मै माल सामान छन्, देख्नु पनि भयो होला। अनि ज्वाइँ पनि त्यहाँ छोरो पनि पढ्ने दोकान गर्ने, अब सरासर पाहाड पनि जानु भएन छ। अनि पछि ज्वाइँ अलि अघि अघि जानुभएछ, अनि छोरो लिएर ज्वाइँ अघि अघि जानुभएछ। छोरी आउँदैनौ आउँदैनौ भन्नुभयो अरे, फुलपाती दिन्छु भने छोरी गइन अरे। जुन बिक्ने बेलामा चाहिँ हिँडेर हुन्छ, कमाइ नै हाम्रो यही हो भने अरे, छोरी गइन छे। अनि छोरी ज्वाइँ घर नआइकन डेरामा नआई छोरी चाहिँ माइत आई, दिउँसो चुसाए टिको लगाए। अब दसैँमा फेरि अब पाहुनाको कुनुलो हुन्छ नि त, त्यस्तै अब टिको सिको लगाए, अब खाना नखाने त्यतिकै छोरी गई। अनि पछि ज्वाइँ आउनुभयो नानी लिएर। अनि त्यतिखेर मलाई नराम्रो लाग्यो नि, अब त्यसलाई पनि त बुढी सानो रहर लागेको थियो होला। म ढाँट्दिनँ नानी, धर्मसाथ म ढाँट्दिनँ। लिएर आउनुभयो अनि टिको लगाइदिएँ, अनि धेरै बेर बस्यौँ। अनि उसको जेठी सासूको घर त्यहीँ छ, अनि सँगै गएँ, उसको मामाको घर जाँदा पनि सँगै गएँ। अब ज्वाइँसँग केही दुःख सुख पनि बोलियो होइन, दुःख सुख बोलियो, त्यसले जानु पर्थ्यो नि भने मानिन त के गर्ने जिद्दी गर्छे भन्नुभयो। त्यतिकै ज्वाइँले अहिलेसम्म फोन पनि गरेको छैन। अनि अब छोरीलाई राम्रो गर है त भन्नु पऱ्यो नि, राम्रो गर, इज्जत जाला होइन। छोरो अब त्यत्रो छोराछोरीको आमा स्वास्नी छोराछोरीका लागि कमाउन जानुभएको छ, तँलाई पाहाडमा दुःख हुन्छ भनेर सुखमा ल्याएको, राम्रो गर राम्रो गर भन। आफ्नै जिउको चाहिँ टेन्सन गर्नु नि, अर्कोको टेन्सन किन गर्नु पर्यो, आफ्नै जिउको चाहिँ टेन्सन गर्नु नि भनेर छोरीले त्यसो भन्थे। अनि छोराछोरी पनि नानी अब यो संसार फिँजिने कुरो कुरा गरे जस्तो हुन्छ, त्यति नआउने, अरू छोरी जस्तो चुस्सा चुस्सा पनि नआउने, फोन पनि नगर्ने। अनि आज 10-8 दिन जति भयो त कहिल्यै फोन गर्दैन थियो। त्यो दसैँमा पाहाड गई अरे, पाहाड गएर आमा छोरा आएछन् त छोरो पनि आएन। आमा दिउँसो चुस्साए अनि दिदी दिदी भने फोनमा, अब अरू दिदी बहिनी कोही अब ठुलामा सानो पाहुनाको घन्जागोल थियो, पुर्नेको अघिल्ला दिन आएर दिउँसै आएर दिउँसै गई।
दसैँको बेलाको कुरा।
हिजो अस्ति दसैँको कुरो त्यो बर्खै आएकी छैन, बर्खै आएकी छैन। अनि टिको लगाइवरी गइहालेँ, त्यो नाति पनि आएन, आइन आएनन् आएनन् अनि आएन।
नाति आएन दसैँमा?
अनि पुस्तामा
अनि किन नल्याएको भन्दा के भन्नु उहाँले?
जान्न भन्नु भने बन्दै मान्दैन अरे, मान्दैन अरे, मानेन भने बन्दै मान्दैन, जान्न भन त के गर्नु भने। अनि त्यसलाई चाहिँ पैसा थोर भएछ क्या त भनेर भने। अनि त्यति नै भने ऊ गइहाल्यो। अनि पुसामा आयो नाति, पुसामा आयो। अनि तपाईँहरू जस्तै एउटी बहिनी रहेछ माइली भन्थे, त्यो केटी बेलुका आयो। अनि तिनीहरू सँगै सुते खाटमा बसे भाइ दिदीभाइ। अनि त्यो बहिनीले 10-12 माना जति मकै भुटी भटमास भुटी, अनि उसको आमाज्यूको घर छ त्यहाँ, त्यहाँ गएर एक बोरा चामल ल्याएँ। अनि मैले यसो सब्जीहरू मेरा घरमा भएको सब्जी अनि ती भुटी मकै सकै लिएर गएँ। त्यो नाति पनि बन्दै आएन, छोरीले फोन पनि गर्दिनँ। अनि अस्ति नै त्यसले त्यो बहिनीको माला लागिरहेछ, अनि त्यो माला दिनु नि मागिदिनु नि भन्दै थिएँ कान्छी भने। अनि त्यसले अलिक रिसाए जस्तो गर्यो क्या, उसले रिसाए जस्तो गरेपछि मैले फोन काटेँ। अनि त्यतिकै अब रिसाइ त हाल्छ, अनि फोन काटेँ। अनि पछि म एकदम सुन्ने क्या, सबैले म सुन्ने। अब छोराछोरीलाई त सुनाउन मन लाग्छ नि, तँ त फोन पनि भन्दै गर्दिनस् त, म त ड्याम्मै सुन्ने पो त भने। अलिअलि त भइहाल्छ नि भने।
अब त्यो अलिअलि त भइहाल्छ नि भन्दा पनि आफूलाई नि केही सहयोग गरे पो अब एकदम भन्नु होइन। अनि त्यतिकै फोन काटेँ। अनि त्यो आइन, आएकै छैन। अब तिहारमा पनि भाइ छैन, आउँदिनँ। अब दोकानमा अनि छुट्टीका दिन पनि अनि कहिलेकाहीँ आफै फोन गर्छु। अनि कलाङ कलाङ मान्छे बोल्छन्, कहाँ छेस भन नि, तल भुइँमा छु भन्छ कहिले। अनि साइमन खोइ माथि छ भने, अनि कहिले साइमनलाई दिएन भने भुइँमा झरेर छ भन्थे, कहिलेकाहीँ गर्थेँ कि। अब उनीहरू पैसा
उहाँहरूले चाहिँ कलै गर्नुहुन्न थियो, छोरीहरूले चाहिँ कलै गर्नुहुन्न थियो?
छोरीको कल गरेको भन्दैछु। अनि त्यो अब पैसा चाहिँ मोबाइलमा धेरै कान्छी छोरीले लगाइदिन्छे, मम्मी एकदम पैसा नसक्नु, जसलाई चाहिन्छ उसैले फोन गर्छन्, एकदम पैसा नसक्नु है भनेर रिसाउँछ नि कान्छी छोरीले चाहिँ रिसाउँथे, त्यसले पैसा लगाइदिन्थे। अनि अस्ति यो वैशाख भयो अहिले चैत 25तिर कति भइरहेको थियो, सम्धि आउनुभयो, सम्धि अलि अघि अघि आउनुभयो, अघिल्लो दिन आउनुभएको रहेछ। त्यो नाति र फेरि एकजना त्यही बहिनी अर्को दिन आए।
आदरणीय दर्शकवृन्द, मैले तपाईँहरूलाई यो जुन बेलबारी पथरी काण्ड छ त्यसको बारेमा विस्तृत रूपमा तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु। बाहिर अलिकति साउन्ड प्रब्लम भएको भएर मैले लोकेसन चेन्ज गरेको छु। फेरि म उहाँको मम्मीसँग कुराकानी गर्दैछु। त्यस पछाडि के भयो भनिदिनुहोस् न।
अनि त्यही त त्यो पछाडि त्यो छोरी र नाति चामलहरू सब्जीहरू केही लिएर यताबाट गए बैरागीको बाटो, सम्धि यता छोरीका घरतिर लाग्नुभयो। अर्को सम्धिनी पनि हो, मेरै छोरी उसको सम्धिनी छ कान्छी बुहारीको आमा, त्यता बेलुकै जानुभयो, सम्धि उता बस्नुभयो, नातिहरू यता बसे। अनि बिहान त्यस्तै गरेर अब असो घरमा भएको होइन केही खानेकुराहरू छोरीलाई पनि मैले पठाइदिएँ दाल। दाल नपठाउनु मम्मी खासै खाइँदैन पनि भने त्यस्तै दही सही सब्जीहरू सलाद केही पठाइदिएँ, चामलको बोरा गाडीमा चढाएर पठाइदिएँ। अनि त्यस पछाडि फेरि आयो आएन भन्दैनन्, अब आइपुग्यो कि पुगेनन्, मम्मी उर्लारी आउनु कि आउनु भन्यो। अब आयो कि आएन, भेट भयो कि भएन, अब चामल गरौँ। अनि मैले छोरीलाई फोन गरेको उठाइन, अब भेट भए त होला नि भनेर त्यति मैले पनि फोन गरिनँ, आइपुग्यो त भनिदिनु नि भनिनँ। अनि एकैचोटि ठुली छोरीले साइमन त काठमाडौँ पो गएको रहेछ त भनेर सम्धीले नातिनी बोकेको, उसकी कान्छी सम्धीकी कान्छी छोरी मेरो नाति फेसबुकमा लाएका रहेछन्, साइमन त यहीँ पुगेछ भनेर अनि देखाई। अनि त्यसको 5-6 दिन पछाडि मैले फोन गरेँ, अब छोरी एक्लै छे, अनि के गर्दैछस् हौ, फोन पनि गरिदिनुहोस् त भने। अनि किन गर्नु त बिना काममा भने। अनि त्यसो भने साइमन आयो काठमाडौँ गएछ नि भने, साइमन काठमाडौँ गएछ नि भन्दा आइहाल्यो नि अस्ति नै भने। कहिले अनि साइमन आयो अरे बुवा त्यहाँ आयो अरे घर पुग्नुभयो भने। ए भने। अनि स्कुल लाग्न थाल्यो भने, हिजो स्कुल लाग्न थाल्यो भने गयो भने गएको छैन, अब आजदेखि जान्छ। त्यति नै हो त्यो छोरीसँग बोले, धन्न त्यति बोलेछु र त्यति सुन्न पाएँ।
अन्तिमपल्ट कुराकानी भएको त्यही हो। यो कहिले थियो?
त्यति नै मैले
चैतको कहिले भन्नुभयो?
त्यो थाहा छैन नानी।
जो चैतमा है, चैतमा
अब अहिले 8-9 गते भयो होइन, वैशाख हो नि अहिले होइन, वैशाख 8-9 गते भयो। त्यतिखेर सर्ती मसन्त थियो कि अलि अगाडि 25तिर थियो।
कुन छोरी हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँको?
त्यो ठुली कान्छी हो मेरी छोरी, 8वटी 5वटी मुनि एउटा छोरो जन्मियो। अनि अब त्यो छोराका रहरले फेरि छोरी नै भए, अब के गर्नु होइन, जान्दिएन त्यतिखेर।
अब एउटा आमालाई कति दुःख गरेर तपाईँले हुर्काउनु भएको हुन्छ होइन, बच्चा जन्माउँदादेखि लिएर अब यति धेरै छोराछोरी तपाईँले पक्कै पनि हुर्काउनलाई एकदमै गाह्रै भएको थियो होला।
मेरो सम्पत्ति नै त्यति छोरी नानी, मेरो कोही छैन, मेरो यिनै हुन्।
त्यस्तो गरेर हुर्काउनु भएको छोरी आज यो अवस्थामा देख्नु पर्यो। तपाईँको पीडा हामीले यो भनेर सक्दैनौँ होइन, जति तपाईँले भोगिराख्नु भएको छ। पक्कै पनि भोलि गएर फेरि यस्तै पीडा अरू आमाले भोग्नु नपरोस् भनेर हामीले सबै कुरा खोतल्ने कोसिस गरिरहेछौँ। आमा, तपाईँलाई के लाग्छ, तपाईँको छोरीको केही गल्ती थियो अथवा त्यस्तो नराम्रो केही थियो, तपाईँलाई के लाग्छ?
अब त्यो छोरी पनि त्यति आउँदैन थियो होइन। अब अरूहरूले त के सुने के देखे, मैले त्यस्तो केही थाहा पाइनँ पनि। 73 साल होला मङ्सिरमा कान्छी छोरीको बिहे गरियो होइन। बिहे गरियो मङ्सिरमा, माघमा त्यसले स्वस्थानीको व्रत लिएको थियो। त्यतिखेर सम्धि ढोग्न बोलाए। अनि त्यो छोरीले दमकमा आउनु मैले गाडी रिजर्भ गरेको छ भने, अनि त्यहाँ गाडीमा बाबुआमा सम्धि ढोग्न जाँदा अनि त्यहाँ दमकमा पशुहाटमा त्यो सानो गाडी थियो, टिको लगाएको मान्छे थियो होइन, छेत्री बाहुन चुचे नगरेको थियो। अनि त्यहीँ छेउमै बसेर अनि केर्खा गयौँ। अनि भाइ के थरी भने त्यसले नेपाल चाहिँ त्यतिखेर यो भाइले भनेको र त्यो नेपाल थियो। त्यहाँबाट गयौँ नानी, म त्यतिखेर पुरा म डल्लो परेको थिएँ क्या, नसकेर बाङ्गो भएर कुप्री परेर हिँड्थेँ। अनि एकदम बिरामी सबैलाई थाहा छ।
तपाईँ बिरामी हुनुहुन्थ्यो?
अनि त्यहाँ गएर बसेको मलाई त त्यतिखेर त थाहा पनि भएन अब तिनीहरू कतिखेर हिँडेछन् होइन। अनि खोइ रूपा भन्दा माथि चाहिँ जानु अरे भने, अनि माथि चोकसुनामा आयौँ हिँडेर।
त्यतिखेर अनि फोन गर्दा गर्दा उताबाट त्यो गाडीको मान्छे र रूपा आए सत्य कुरो। अनि फोन गर्दा गर्दा आए। अनि त्यहाँ आएर छोरी ओर्लेर दिदीका घरतिर लागे। हामीलाई त्यो मान्छेले उर्लाबारी सुन ल्यायो। त्यतिखेर त्यो मान्छेले मलाई नेपाल भनेको थियो। त्यतिखेर भनेको
नेपाल चाहिँ भनेको थियो। तपाईँलाई कसरी परिचय गराउनु भएको थियो छोरीले केही भनेर चिनाउनु भएको थियो?
होइन, मैले सोधेँ नि, म गाडीमा सँगै बसेर जाँदा सोधेँ नि त, बोलिरहन्थेँ, सोधेँ नानी के थरी भने नेपाल भनेर भन्यो।
छोरीसँगै हिँड्नु भएको थियो उहाँ चाहिँ?
छोरी पछाडि थिएँ, म साइडमा उसमा बसेर अनि गएको कान्छी छोरीका घरमा।
ए ए ए
त्यतिखेर नेपाल भनेको मैले सुनेको। अनि कसै कसैले भन्थ्यो नि, अनि त्यो नातिले भन तेरो आन्टी होइन एउटा गाडीमा जाँदै थिएँ भन्थे भनेर त्यो नातिले सुनायो। अनि छोरीलाई त कराउनु पऱ्यो नि, मेरो बुढालाई त केही शङ्का छैन, तिमी कराउने कामै छैन, आफ्नो टेन्सन आफै गर्नु, हामीलाई केही टेन्सन लिने काम छैन भन्थे। न अनि गाली गर्नु परेन त छोरी।
ए तपाईँले गाली गर्दाखेरि चाहिँ कहिले कहिले गाली गर्नुभएको थियो आमा?
अब ए त्यो त पोहोर पोहोर, अब त्यो सुनेको बेला पोहोर पोहोर। अहिले छोरीसँग भेट छैन, बर्खैभरि आइन पनि। अस्ति साउनमा गएँ,
मान्छेहरूले चाहिँ जे सुनाउँथे यस्तो यस्तो भइरहेको।
त्यो नातिले सुनायो, एक दिन सुनायो, त्यसरी भेटेँ अरे भनेर सुनायो। अनि त्यो साउनमा म खेरापीमा गएँ दमक। अनि दमकमा जाँदा त्यो नाति फेरि त्यतिखेर चामल लिन आइरहेको थियो। म बिहान 6 बजीका गाडीमा गएँ। अनि हजुरबाले त्यो नातिलाई चामलको बोरा उर्लाबारी पुर्याइदिनु भएछ। अनि भरे म फेरि 12 बजी त्यहाँ आउँदाखेरि अब आइ कि आइन कहाँ छ भनेर बुढोलाई फोन गर्दा बाउ छोरी नाति भेट भएर बसेका छन्। अनि मलाई पनि त्यहीँ बोलाएर अनि म छोरीसँग गएँ, उहाँ लाने कि लाने भन्यो। छोरीका घरमा गएँ। अनि दोकानमा एकछिन बस्यो, माथि छतमा कति हो कति गर्मी कति भयो भयो। अनि अब त्यो अदुवाहरू म खान्न धेरै, त्यस्तो धेरै जिरा मसलाहरू म पनि मलाई मन पर्दैन, मैले धेरै कुरा खान छोडेँ।
हजुर,
अनि त्यो ए मसलाहरू पिस्ने अदुवाहरू पिसेर डिङ्गुर डिङ्गुर लगाएर मलाई त घरै सबै बासना आउँथ्यो क्या, म सादा खान्छु। अन्त म त दिउँसो मोटा मोटा खान थियो त जिराहरू मगमग लसुनहरू अदुवाहरू केही खान्न, त्यो छोरीको कोठै डङ डङ बासना आउने।
रोगले गर्दाखेरि।
अनि दोकानमा बस्यो, माथि गएर बस्यो, तल बस्यो। अनि खेरापीमा गयो। अनि दिनभरि अनि रातभरि पङ्खा लायो। त्यतिखेर त पकाई अचार सचार बनाई खान्थेँ। अनि सुतेँ रातभरि पङ्खा लायो। म त 2 दिन बसेँ त ड्याम ड्याम घरमा आफ्नो घरमा आए जस्तो हुँदो रहेछ, म त प्यासेसमा सुतिन्छ, घरमा बस्नु भयो भनेर अनि मलाई बस्न मन पनि लागेन। अनि त्यो यो छोरी आएको त्यहाँ 12 वर्ष भयो होला, मैले अहिलेको साउनमा मैले त्यसको घरमा टेकेको। अब दोकान थियो, म दोकानमा बस्थेँ, मान्छे आइरहन्थ्यो, त्यो छिमेकी पनि त्यहीँ थिए। एक दिन आउँदा खेरापीबाट आउँदा त्यो छिमेकीहरू भात खाँदै रहेछन् होइन, भान्से चाहिँ अर्की रहेछ, मेरी छोरी त्यो छिमेकी डाइनिङ टेबलमा बसेर भात खाँदै रहेछन्। यसो हेरेँ, ए भने, अनि आमा यता आउनु भनेर अनि मलाई चाहिँ उतापट्टि लगेर भात दिएँ। अनि छोरीलाई त कराउनु पऱ्यो नि होइन, फारुतिनु गर्नु, आमा छोरालाई यति पकाउनु, तातो खानु, सनक्क धन्ना गर्नु भनेर छोरीलाई कराउँथेँ कि।
त्यही त, त्यही त।
खाएर रहेको पो सम्पत्ति हुन्छ त, कति बनाइछौ पैसा भनेर अब सोध्नु मन लाग्छ नि, तर अरू छोरी जस्तो नभन्ने।
हो, त्यही त, त्यही।
किन चाहियो किन चाहियो तपाईँलाई, किन चाहियो, पाहुनाले त चप्पल लगाएर खानु नि दिएको कुरा भने।
खुलेर चाहिँ नबोल्ने है आमा।
अब म मासु मांस केही खानु, त्यो यसो दही मासु अलिअलि खाएँ, 2 दिन बसेँ। अनि त्यो धन्नापात पनि पहिल्यैदेखि त्यति नगर्ने, धन्नापात थुपारिदिएर चाहिँ आज खाएर राख, बरु किनेर ल्याउने, धन्ना चाहिँ त्यति बढी नगर्ने। अनि त्यो एउटी बहिनी रहेछ, त्यसलाई अब चुरा पोते के के दिँदी रहेछ, यसो हात बगी दिँदा त्यसले सट धन्ना गरिदिँदी रहेछ। बसेर हेरेँ, त्यसले त्यसो त किन गर्थे, फारुतिनु गर्नु त्यही त अनि नानी ज्वाइँ छैनन्, छोराछोरी बिग्रुन् नाच्नुन्, कसैलाई भन्ने हुँदैन, नाम कमाउनु हुँदैन, कसैले केही नभन्दै हुन्थ्यो भन्ने हुन्छ नि त आफूलाई।
लाग्दैन।
अनि फारुतिनु गर्ने, यसो नगर्नु भन्दा उनीहरू कहाँ त खाइन्छ नि त भने किन यसरी दिस भात भने, त्यहाँ अनि उनीहरू कहाँ पनि खान्छौँ नि त भने, भइहाल्यो नि त होइन खान्छन् भने। अनि त्यस्तै गरेर मैले त्यहाँ गर्मीमा सकिनँ, मलाई त्यो मासु पनि मन पर्दैन, धेरै मसलाहरू अदुवा लसुन पनि म खान्न। मैले त्यो हरभरि त्यो गर्मीमा त्यो बासना आएर नि म त्यतिकै भरे त म सुन्ने, घरमा आएर त डमडम 2 महिना जति सुन्ने। त्यहाँदेखि म त्यहाँ गएकी पनि छैन।
त्यही सुन्नेको बेला चाहिँ हजुरले कल गर्नुभएको, म सुन्ने यसरी भनेर छोरीले?
हिजो अस्ति त्यो सुन्नेको बस हो साउनको कुरो। हिजो अस्तिदेखि के भयो भने यो अलिक बङबङ सुन्निएको, अब
कति भयो त्यो सुन्नेको चाहिँ?
यो सुन्निएको त महिना दिन जति हुँदैछ कि जति सुत्यो उति भक्क भक्क हुन्छ। अहिले त यो आँखा त मेरो आँसुले सुन्निएका, आँखा देख्दिनँ, सबै पात पसे जस्तो हुन्छ र आँखा हेर्नु हुँदैन। कहाँ कुनामा पसेर नबोली बस्नु जस्तो लाग्छ, मान्छे आउँदा नि वाक्क लाग्छ। अनि त्यस्तो आँखा हेर्नु हुँदैन, पात पसे जस्ता हुन्छन्। जतिखेरै त घाँटीमा तेर्सो परेको हुन्छ, यति खुनमा छोरी डुबेको देख्दा कस्तो हुन्छ नानी, त्यो के भयो, त्यो कसैले अनुसन्धान गरेर खोजी गरिदिनुहुन्छ कि भन्ने पुरा आशा छ होइन। त्यसको केही चाहिँदैन, जस्तो मेरो छोरी गरिदिएको थियो तुकाले हो त्यसलाई पनि त्यस्तै गर्दा भए मेरो आत्मा शीतल हुन्थ्यो भन्ने त्यो मलाई यति लाग्छ। र मेरो नातिको मलाई अचम्मै मलाई उसको बाउलाई पनि बुढी भेट्छन् होइन, बाबा आमाले पनि कति जति भए पनि आफ्नो आमा भए जस्तो हुँदैन। मलाई नातिको चाहिँ साह्रै पिर लागिरहेछ, त्यसलाई हेर्न सकिनँ। त्यसको साथीलाई पनि मैले भुत्ल्याएँ कि मेरो छोरी के भयो, तिमीहरू थेब्रा पत्ता भनेर भने। त्यसो भए आमा बेलुका हामी सँगै आएर सुतेका भने सबैले जतिजनाले एउटा कुरो गर्छन् अर्काले अर्को कुरो गर्छन्, सँगै आएर कोठामा सुतेका भने त्यसले पनि ढाँटी चाहिँ होइन। त्यहाँ एकजना राजन कार्की थियो अरे, म चिन्दिनँ पनि थिएँ, त्यसलाई पनि कति खोजेर पनि देखिनँ मेरो छोरीलाई के भयो। तिनीहरूका साथमा पो मेरा ज्वाइँलाई राखेको थियो त किन हेरचाह पनि यसो गरेनन् होइन, कराइदिनु। तिनीहरू त्यो राजन कार्की उहीँ कहाँ अरे, उनीहरूका नाताले पो त्यो छोरी त्यहाँ ल्याएर उसले पनि राखिदिएको थियो, तिमीले पनि किन यसो क्लियर गरिदेऊ न के भयो भनेर मैले तिनलाई कति भेट्दा पनि मैले भेटिनँ। मेरो छोरी छुन पनि दिएनन्, कोही पनि आएनन्। मेरो छोरी छुन सुन पाए पनि कस्तो हुन्थ्यो भनेर मलाई जान दिएन, कुदेर गएर त्यो खुट्टा मात्रै टिक टिक हँसियाले ठुङ्गे जस्तो दुई ठाउँबाट खुन आएको मात्रै देखेँ मैले, के देखिनँ।
खुट्टाबाट नि खुन आएको थियो आमा?
ए यस्तो भएको थियो। अनि भरे फर्काएछन्, अनि यस्तो हँसियाले ठुङ्गे यस्तो बुलुक बुलुक दुई ठाउँमा खुन आएको थियो, छुन पनि मलाई दिएन नि त, छुन पाए पनि हुन्थ्यो जस्तो भयो। धन्न त्यति 3-4 दिन अघि फोन गरेर त्यति मैले सुन्न पाएको रहेछु। त्यसले पनि त्यो मलाई त्यो दुई मुठा साग पठाई, त्यहाँ मैले पनि त्यसलाई भएको पठाएँ। त्यो नाति आउँदा त्यहाँबाट फोनै गरिनँ, त्यो अरू जस्तो फोन पनि नगर्ने नआउने। बर्खैभरि आएन, साउनमा त्यति बसेँ, दसैँमा अब पाहाड गएँ, पुर्नेको अघिल्लो दिन चुसाएर दिउँसै फर्केर गएँ। दसैँ तिहारमा आइनँ, हिउँदभरि आएन, दोकान कसैको नभएको रहेछ भनौँ।